बाटो नरोक्ने गरी नेपाल पर्वतारोहण सङ्घ लगायत चाहिँ अरूलाई पनि बाटो खोल्ने गरी अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेर, किनभने भोलिको परिणामलाई पनि हेर्नुपर्ने हुन्छ र मान्यज्यूले बारम्बार सतर्क गराइरहनु भएको छ। कानुन बनेर केही नै हुँदैन, कार्यान्वयन हुन सक्नुपर्दछ। किनभने हामीले अधिकार दिइसकेका छौँ, दिएका अधिकारलाई चाहिँ हामी एकैचोटि खोसेर लिन पनि सक्दैनौँ। त्यसलाई कसरी नियमन गर्ने भन्ने कुरो नै ठुलो कुरो हो। यो विषयलाई चाहिँ भाषा मिलाएर जानुपर्छ होला। मान्यज्यूले फेरि हात उठ्ला भनेर मैले यो हतार हतार यो शब्द चाहिँ बोलिहालेँ एउटा कुरा। अर्को यो जुन आएको छ अनुसूचीमा समावेश गर्ने विषयवस्तुको सन्दर्भमा चाहिँ अब यही भनेर जाँदाखेरि धेरै कुराहरू उठेको हुनाले यसलाई पनि मिलाएर यो शब्द पनि सम्बोधन हुने गरी ऐतिहासिक हाम्रा चाहिँ आन्दोलनहरू, ऐतिहासिक घटनाक्रमलाई नै समेट्ने गरेर चाहिँ यहाँ भाषा शब्द मिलाएर जानुपर्छ भन्ने मलाई लाग्यो। महत्त्वपूर्ण समय चाहिँ दिनुभएको छ मान्यज्यूले, धेरै अझै विषयमा छलफल गरौँ गरौँ लागिरहेछ मान्यज्यूहरूलाई। अब हामीले यो 9 गते सभामा लानुपर्ने विषयवस्तु पनि रहेको हुनाले आजको बैठकबाट मान्य सदस्यको सुझावसहित यो मस्यौदा प्रतिवेदनलाई पारित गर्नको निम्ति म प्रस्ताव गर्दछु।